यो ताप्लेजुङदेखि खोक्लिङ हिँड्ने टोली हो। हेरौँ अब कति बजी पुगिन्छ।
के दिनु त यो बमिट आउनु आँट्यो क्या? के खाने अरे?
झोला दिएको तिमीलाई त्यस्तो बोक्नु मनपर्छ भनेको न।
के खाने? यस्तो होइन नि त, यस्तै हो क्या। यहाँ हाल्दैको सुँगुर हेर्नु न, यस्तो खोरले खानिरहेको छ होइन। हाम्रो गाउँको सुँगुरलाई त फलाम बार्दा पनि खाँदैन। सबै माल भन्नु नि हौ।
अहिले उता अगाडि चाहिँ हेर्नु,
बाटो त कान्छीको कि रोहितको खाएर जाउँ, एकजनाको चाहिँ खाएरै जाउँ। Oh my God, हामी ताप्लेजुङदेखि खोक्लिङ हिँडेर जाँदैछौँ। सो अन the way आमा बाबा ठुल्दाई माल्दाई काका चाहिँ सबै गाडीमा जानुभयो, हामी चाहिँ हिँडेर जाँदैछौँ।
बाँच्दैन रहेछ।
50 वर्ष किन बाँच्नु पर्यो?
30 वर्ष, अब 30 वर्ष बाँच्छु कि भन्ने आशा थियो।
50 वर्ष बाँच्यो भने त अब त अनि मरिहाल्यो।
होइन 30 वर्ष आजभोलिको मान्छे कम बाँच्छ।
गाडीहरू कति धेरै पो छ। लले लामा भनेको एउटा पोस्ट रहेछ क्या मुला। मैले कुरो बुझ्दा चाहिँ है, अँ त्यस्तोहरू हुने रहेछ क्या। कसले भन्दै थियो मलाई एकचोटि त्यसरी त्यस्तोहरू क्या।
हो त्यही आयो जस्तो भयो।
कालो दिएर उधार्नु पर्ने।
जस्तो छैन, भोलि चाहिँ भाटे कारबाही हान्न थाल्ने
अनि अब सुत्न लाग्यो, घाम बहादुरको
हो र। के हो भोलि?
बस्ने
त्यही त हो। के स्कुल हो?
हाम्रो ठाउँमा चच्चा
यो
कालो कहाँ फाल्नुहुन्छ?
यहाँ सुन,
हान्द्रुङको
के डराउने कुरा गर्छ को?
पहिलो कुरो चाहिँ पनि नि हातले यसरी हान्दाखेरि त्यो हटेन भने मात्र हो क्या, अलिकति मन चिसो हुने।
उकालो सकेर टोली हामी ताप्लेजुङदेखि हिँडेको,
त्यो लाग्यो भने त्यो मान्छे अगाडि हाल्छ त्यतिखेर हेर्नु।
ताप्लेजुङदेखि हिँडेको टोली
पछि गएको नि
यो टोली
ल ल राति पनि पोच्यो यार।
अनि के भयो होला हौ राति।
टोली ताप्लेजुङदेखि हिँडेको टोली अहिले हामी ठ्याक्कै
खाँदादेखि लिएर
जति आउँदैछु आउँछु होइन, त्यो छुटा रहेछ कि अग्लो हुँदै
हान्द्रुङको उकालो सकेर दोङ्जाको सिरिखानीमा आइपुगेका छौँ।
गाडी आएको थियो है,
पारी पुरै पारी
तानेर
भाइरल हुनु पर्यो सिरी खाने।
पछाडि एउटा तान्दै तान्दै आएँ, छेउमा पुगेर मजाले दिएको त सिक्केले
यो ढुङ्जेको भुसुना चोकमा हामी ठ्याक्कै
अन्त दुखी पछाड फेरि
ढुङ्जेको भुसुना चोकमा आज रात्रिकालीन समयमा हामी यो हान्द्रुङको उकालो चढेर चाहिँ अहिले ठ्याक्कै आइपुगेका छौँ।
जङ्गल क्रस गरेर
यहाँ सबै भुसुना चोकको यहाँ हामी
मच्छर हुनु
पानी चिसो आइरहेछ भाइ।
भुसुना चोकको मच्छरहरू
भाइ मलाई त त्यो पेप्सीको अलिकति खानु छ पानी पानी खले थोरै खानु।
भुसुना चोकको माछाहरू चाहिँ अहिले त रहेछ त।
के भन्छ फेम्बु होइन त्यतै?
होइन हौ।
मामाङखे मात्र भन्ने ठाउँ पनि छ नि, मामाङखे मात्र भन्ने ठाउँ पनि छ नि।
ए फेम्बु पारी।
फेम्बुदेखि पारी पर्छ कि अलि तल पो पर्छ दिदी?
के मेरो फेम्बु फेम्बु त उतै नि हौ, उतैको
त्यो कान्छीलाई चाहिँ तिमीलाई चाहिँ कान्छी तिमीलाई चाहिँ नि प्लेन मन परेन भने, तल मधेसहरू मन परेन भने।
माथि नै हो। बसन्तपुर भनेको त यहाँ हो। बसन्तपुर भनेको त्यो सागु अहिले त बल्ल आधी हुन्छ धरान त।
यो रातिको 8 बज्यो। हामी हिँड्दै ताप्लेजुङदेखि खोक्लिङसम्म हिँडेर हामी जस्ट अब खोक्लिङ आइपुग्नु आँटेको छौँ।
आधी बाटो बेसी हिँडेर पोहोर गएको थिएँ हो।
सबैको मोबाइलको लाइट बलिरहेको छ। हाम्रो डाक्टर साहबको चाहिँ उहाँ मोबाइल पनि स्विच अफ भएर अब
मैले दादालाई जाँदा यो त्यताबाट जाउँ,